मास्टर इन इन्फर्मेसन टेक्नोलोजी एमआइटीको फर्स्ट लिस्ट एडमिसन लिस्ट आइसकेको छ। Central Department of Computer Science and Information Technology सिडिसिएसआइटीले MIT admission notice निकालिसकेको छ, एडमिसनको लिस्ट निकालिसकेको छ। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले नोटिस। 2082 ब्याचको स्टुडेन्ट्सहरूलाई फर्स्ट एडमिसन लिस्ट सिडिसिएसआइटीले यसरी निकालेको छ 36 जनाको। यो चाहिँ फर्स्ट लिस्ट हो भने 36 जनामा जसले एडमिसन गर्नुभयो, अब आउने माघको 8 गतेसम्म चाहिँ फर्स्ट लिस्टको एडमिसनको टाइम दिएको छ। यसरी चाहिँ यो एकाउन्टमा जम्मा गर्न पर्ने हुन्छ पैसा भनेर यहाँ पैसा पनि यसरी 72,500 भनेर देखाएको पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यस्तै गरी डिफ्रेन्ट कलेजेसहरूमा पनि निकालेको छ, जस्तो अमृत साइन्स क्याम्पस र पाटन मल्टिपल क्याम्पस। यसरी हामीले चाहिँ अब सिडिसिएसआइटीको अफिसियल वेबसाइटमा आएर हामीले चाहिँ नोटिस कसरी निकालेको छ, के के छ भनेर हेर्नेछौँ। यसरी नोटिसहरू फ्लो भएको हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ Central Department of Computer Science and Information Technology सिडिसिएसआइटीको वेबसाइटमा अब हामीले चाहिँ नोटिसहरू हेर्न सक्छौँ। लेटेस्ट नोटिस 29 पुसमा निक्लेको थियो, यो भनेको हिजो, आज 30 पुस भइहाल्यो। यस्तै गरी हामीले यहाँ क्लिक गरेर डाउनलोडको यहाँ अप्सनमा क्लिक गऱ्यो भने हामीले नोटिसलाई हेर्न सक्छौँ है त। यसरी हजुरहरूले नोटिस हेर्न सक्नुहुनेछ। यसरी माघको 8 गतेसम्म यो 36 जना जसको नाम आएको छ भन्नाले सिरियल नम्बर 1देखि 36सम्मको नाम आएको छ ऱ्याङ्क वाइज है, मार्क्स वाइज भने यसरी यो एकाउन्टमा चाहिँ यसरी हामीले चाहिँ 97,500 चाहिँ डिपोजिट गर्न पर्ने हुन्छ। नेपाल ब्याङ्क खाता नम्बर रहेको छ। यो चाहिँ Central Department of Computer Science and Information टेक्नोलोजीको नै हो भने हामीले चाहिँ यसरी एडमिसन नोटिसहरू पढ्न सक्नेछौँ। भर्ना हुन आवश्यक पर्ने कागजातहरू यसरी लिस्टहरू हेर्न सक्नुहुन्छ। शैक्षिक प्रमाणपत्रको प्रतिलिपि अनि समावेशी फर्ममा एप्लाई गर्नेहरूको लागि चाहिँ त्यहाँ समावेशी फर्म पनि भर्न पर्ने हुन्छ। यहाँ तपाईँहरूलाई समावेशी फर्मको यसरी यहाँ देखाउन चाहेँ मैले। यो चाहिँ स्याम्पल रहेको छ, जसमा चाहिँ हामीले यहाँ फोटो राख्नुपर्ने हुन्छ र कुनमा चाहिँ हामीले एप्लाई गर्दैछौँ, कुन चाहिँ कोटामा, समावेशी कोटामा पनि 9वटा लिस्ट रहेको छ, डिभिजन रहेको छ। त्यहाँ चाहिँ टिक लगाएर रिलेटेड डकुमेन्ट्सहरू चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ, प्रमाणपत्र, प्रमाणहरू होइन। अब चाहिँ हामीले सिडिसिएसआइटीको एनदर वेबसाइट है, यो चाहिँ सेकेन्ड वेबसाइट हो, जसमा चाहिँ बिआइटी र सिएसआइटी रिलेटेड, जस्तै एमएससी सिएसआइटी र एमआइटी रिलेटेड मात्रै पोस्टहरू र इभेन्ट्सहरू के के हुन्छ, नोटिसेसहरू, एडमिसनको लागि के के चाहिन्छ, क्राइटेरिया, डिटेल्सहरू जम्मै रिलेटेड मात्रै हुन्छ है। सिडिसिएसआइटीको रिलेटेड मात्रै हामीले हेर्न पाउँछौँ। News and notices, home, people, स्टाफहरू, कन्ट्याक्ट अस, एबाउट इन्फो, सबै वेबसाइटमा चाहिँ हामीले सिडिसिएसआइटीको बारेमा जानकारी लिन सक्छौँ। अहिले चाहिँ लेटेस्ट हाम्रो चाहिँ नोटिस राखेको छैन यहाँ चाहिँ भने त्यो चाहिँ अर्को main.tu.edu.np भन्नेमा चाहिँ न्यू वेबसाइटमा चाहिँ छ भने यो चाहिँ ओल्ड वेबसाइट हो। यहाँ चाहिँ हामीले एडमिसन रिलेटेड डिटेल्सहरू जस्तो एडमिसन मेरिट लिस्टहरू मात्रै हेर्न पाउँछौँ। यसरी चाहिँ यहाँ एडमिसन नोटिसहरू मात्रै आउने गर्छ। एडमिसनमा क्लिक, त्यो नोटिसमा क्लिक गऱ्यौँ भने यहाँ चाहिँ एडमिसनमा चाहिँ इलिजिबिलिटीहरू हेर्न सक्छौँ हामीले एमएससी सिएसआइटी, एमआइटीहरूको लागि। त्यस्तै गरी बिआइटी, सिएसआइटीको त छँदै नै छ ब्याचलर लेभलको लागि पनि। र एकाडेमिक्समा क्लिक गऱ्यौँ भने पनि त्यही हामीले के के पढाइ हुन्छ, कस्तो छ क्रेडिट आवरहरू, एभ्रिथिङ यहाँ थाहा दिन्छ है हामीलाई, बेसिक इन्फोहरू। अनि यहाँ सिलेबसहरू, माइक्रो सिलेबसहरू पनि हामीले हेर्न सक्छौँ। MIT course structure, first year syllabus, अनि त्यस्तै गरी माइक्रो सिलेबस पनि हेर्न सक्छौँ। सिलेबसभित्रको नि डिप अब जुन माइक्रो सिलेबस रहन्छ, कुन कुनबाट क्वेसन सोधिन्छ, के के पढाइ हुन्छ, कुन कुन टपिक इम्पोर्टेन्ट छ, त्यही जान्ने नै हो माइक्रो सिलेबसबाट। यसरी चाहिँ हामीले सेमेस्टर वाइज चाहिँ हामीले हेर्न सक्छौँ है सिलेबस। एमआइटीको कोर्स अफ स्ट्रक्चर कुन कुन छ, इलेक्टिभहरू कति क्रेडिट आवरको पढाइ हुन्छ, फर्स्ट इयरमा के के छन् सब्जेक्टहरू, सेकेन्ड इयरमा, त्यस्तै गरी फर्स्ट सेमेस्टरदेखि फोर्थ सेमेस्टरसम्म के के छ हामीले जम्मै हेर्न पाउँछौँ। प्र्याक्टिकलमा के के हुन्छ, थ्योरी के छ, ल्याब कति छ, जम्मै जानकारी लिन सक्छौँ भने हामीले यहाँ यो पुरानो वेबसाइटबाट पनि जम्मै जानकारी लिन सक्छौँ। तर पुरानोमा पनि अपडेट भइरहेको हुन्छ है एडमिसन नोटिसहरू चाहिँ। अनि तपाईँहरूले चाहिँ टाइममा एडमिसन गरेर चाहिँ सिडिसिएसआइटीमा 36 सिट्स रहेको छ जुन, त्यहाँ चाहिँ आफ्नो सिट सेक्युर गरेर पढ्न सक्नुहुनेछ भने काठमाडौँ भ्यालीको 5वटा क्याम्पसमा मात्रै पढाइ हुन्छ एमआइटी प्रोग्राम, जस्तो अमृत साइन्स क्याम्पस अस्कलमा भयो, पाटन मल्टिपल क्याम्पसमा भयो, त्यस्तै गरी भक्तपुर मल्टिपल क्याम्पसमा भयो, पद्मकन्या मल्टिपल क्याम्पसमा भयो र सिडिसिएसआइटीमा भयो। यसरी तपाईँहरूले 5वटा क्याम्पसेसहरूमा पढ्न सक्नुहुनेछ काठमाडौँ जिल्लाभित्रमै MIT program. Thank you for watching. भिडियोले पक्कै नै हेल्प गर्यो होला।